दर्शक महानुभाव नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि हामी देशभरका मुख्य मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दर्शकवृन्द भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रिया पनि कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट गरेका छन्। उनले शनिबार दिउँसो कास्की प्रहरीको हिरासतमा पुगेर भेट गरेका हुन्। उक्त भेट गरिसकेपछि चितवनलाई रवि लामिछानेलाई अमानवीय व्यवहार गरिएको हो भन्दै उनले ठोकुवा समेत गरेका छन्। भेटेपछि उनले रविलाई चितवनमा अमानवीय व्यवहार गरिएको बताएका छन्। उनले प्रतिशोध साधेर रविलाई पक्राउ गरेको समेत संकेत गरेका छन्। दर्शकवृन्द, यति मात्र नभई रवि लामिछानेलाई ज्ञानेन्द्रले भेटेपछि मदिरा सेवन गरेका प्रहरीद्वारा रातारात पोखरा ल्याइएको पनि खुलासा गरेका छन्। सांसद शाहीले लामिछानेलाई मदिरा सेवन गरेका प्रहरी परिचालन गरेर रातारात कास्की ल्याइएको पनि बताएका छन्। उनले भने, कानुनी राज्यमा छौँ, कानुन सबैले मान्नुपर्छ, तर यहाँ मानवाधिकारको गम्भीर उल्लङ्घन भएको छ। मदिरा सेवन गरेका प्रहरी परिचालन गरेर रातारात कास्की ल्याइएको भन्नुभएको छ। यो गम्भीर घटना हो, सत्य तथ्य छानबिन गर्नुपर्छ। लामिछानेले आफूलाई चितवनमा अमानवीय व्यवहार गरिएको कुरा पनि सुनाएको शाहीले बताएका छन्। जसले मानवाधिकार उल्लङ्घनको काम गरेको छ उनीहरूलाई कारबाही गरिनुपर्छ, उनले यस्तो बताएका छन्। प्रेसरमा भएको मान्छेलाई औषधि समेत नदिएर गलत गरिएको पनि उनको भनाइरहेको छ। केही भइहालेको भए को जिम्मेवार हुन्थ्यो भनेर उनले प्रश्न समेत गरेका छन्। उनले गलत गर्नेलाई कारबाही नभए सडक र संसदबाट जवाफ माग्ने उद्घोष समेत गरेका छन्।
त्यस्तै राष्ट्रिय
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई चितवनबाट रातारात पोखरा ल्याउँदा उच्च रक्तचाप भएको समेत पाइएको छ। पोखरा ल्याएर स्वास्थ्य परीक्षण गर्दा उनको ब्लड प्रेसर 180/90 पुगेको राष्ट्रिय मानवाधिकार आयोगले जनाएको छ। आयोगको टोलीले शुक्रबार लामिछानेलाई कास्की प्रहरी हिरासतभित्र भेटेर सोधपुछ गरेका थिए भने आयोगको टोलीले सोधपुछ गर्दा प्रहरी अधिकृतहरू पनि सँगसँगै थिए। कास्की प्रहरीका अनुसार लामिछानेलाई चितवनबाट बिहिबार बिहान 3:30 बजेतिर पोखरा ल्याइएको थियो। पोखरा आइपुगेपछि उनको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य परीक्षण गरिएको थियो। मेरो ब्लड प्रेसर 180/90 रहेछ, यस्तो बेला पनि जे पनि हुन सक्थ्यो, लामिछानेले मानवाधिकार आयोगको टोलीसँग भनेका थिए। चितवनमा स्वास्थ्य परीक्षण गरौँ भन्दा पनि प्रहरीले मानेन। चितवनको सहारा सहकारी अपचलन मुद्दामा बुधबार बिहानदेखि राति 9 बजेसम्म जिल्ला सरकारी वकिलको कार्यालयमा बयान दिएका लामिछानेले आफ्नो टाउको दुखेकाले औषधि सेवन गरेको प्रहरीलाई जानकारी गराएको आयोगको टोलीले बताएका थिए। प्रहरीले हिरासतभित्र दुर्व्यवहार गरेको भन्दै लामिछानेकी श्रीमती निकिता पौडेलले भने राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिएपछि आयोगको टोली शुक्रबार उनलाई भेट्न जिल्ला प्रहरी कार्यालय कास्की पुगेको थियो। त्यति मात्र नभई चितवन प्रहरीले आफूलाई स्वास्थ्य परीक्षण गर्न माग गर्दा पनि नमानेर दुर्व्यवहार गरेर पोखरा ल्याएको लामिछानेले आयोगको टोलीलाई बयान दिएका छन् भने मादक पदार्थ सेवन गरेका प्रहरीले मध्यरात दुर्व्यवहार गरेको लामिछानेको आरोप रहेको छ। लामिछानेले भेट्न पुगेका मानवाधिकार अधिकृत टङ्क खनालले चितवनमा आफूमाथि दुर्व्यवहार भएको भनेर लामिछानेले जानकारी गराएको पनि बताएका छन्। दर्शकवृन्द, यसैबीच त नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली दुई दिने गृह जिल्ला भ्रमणका लागि आज झापा आउने भएका छन्। जिल्लामा आयोजना गरिने विभिन्न कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री ओली झापा आउने तयारी भएको छ। आज झापा र भोलि झापामा आयोजना हुने कार्यक्रमहरूमा उनी सहभागी हुने भएका छन्। आजको मुख्य कार्यक्रम दमकमा निर्माण भएको बिजनेस टावरको उद्घाटन रहेको छ। आज दिउँसो 12 बजे ओलीले मेचीनगर 4 स्थित मानव सेवा आश्रममा भवनको शिलान्यास तथा उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। त्यसपछि 1:30 बजे दमक 3 स्थित नवनिर्मित बिजनेस टावरको समुद्घाटन गर्ने कार्यक्रम रहेको एमाले झापाले जनाएको छ। भोलिको पहिलो कार्यक्रम 10 बजे बेलगाडी खानेपानी उद्घाटन गर्ने रहेको छ भने 11 बजे गौरादह नगरपालिका अन्तर्गत महारानी झोला झोटा स्कुल चौनमा जग्गा धनी पूर्जा वितरण, 12:30 बजे गोर्खाधान बजारमा तजुपुरिया समाजको भेलालाई सम्बोधन गर्दै बिर्तामोड फर्किने कार्यक्रम रहेको छ। बिर्तामोडमा भने 2 बजे सिटी सेन्टरमा पार्टी कार्यकर्तालाई भेला गर्ने सम्बोधन गर्ने एमाले जनाएको छ। र दर्शकवृन्द, यसैबीच त भने संविधान संशोधनको प्रक्रिया सुरु भइसकेको र अनावश्यक भ्रम नछर्न महामन्त्री थापाले आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संविधान संशोधनको प्रक्रिया सुरु भइसकेकोले भ्रम नछार्न आग्रह गरेका छन्। शनिबार विराटनगरमा नेपाली काङ्ग्रेस कोशीको प्रथम प्रदेश सम्मेलन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै थापाले काङ्ग्रेस र एमाले बीचको गठबन्धन मुलुकको लागि गरिएको बताएका छन्। सरकारले विधिको शासन कायम गर्न लाग्नुपर्ने उनको भनाइरहेको छ। उनले अपराध र भ्रष्टाचार गर्ने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउनै पर्ने बताएका छन्। थापाले बीआरआईको सम्झौताबारे अनावश्यक भ्रम र अपेक्षा आएकाले संसदमा लगेर छलफल गराउनु पर्ने धारणा समेत राखेका छन्। नेपाली काङ्ग्रेस कोशी प्रदेश समितिले आयोजना गरेको सम्मेलनमा सहभागी केन्द्रीय नेताहरूले पार्टीलाई एकजुट र एकबद्धता बनाउन सबैले आफ्नो तहबाट प्रयास गर्नुपर्ने जिकिर गरेका थिए। अहिले पनि पार्टीभित्र गुट उपगुटको झगडा रहेकाले नेतृत्वले पार्टीलाई एकबद्धता बनाउन योजना ल्याउनु पर्ने समेत बताएका थिए। र दर्शकवृन्द, यसैबीच त भने धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल स्वास्थ्यमा समस्या देखिएपछि थप उपचारका लागि भारतको दिल्ली लगिएको छ। शुक्रबार मेयर हमाल धनगढीको माया मेट्रो अस्पताल भर्ना भएका थिए। मस्तिष्कको नसामा समस्या देखिएपछि आइसियुमा राखेर न्युरोलोजिस्ट डाक्टर हरि पौडेलको टिमले उपचार गरिरहेकोमा शनिबार थप उपचारका लागि दिल्ली रेफर गरिएको अस्पतालले जनाएको छ।
त्यसैगरी दर्शक
दर्शकवृन्द, यता गृहमन्त्री रमेश लेखकले नेपाल सरकारले चीनसँग बीआरआई सम्बन्धी थप सम्झौताका काङ्ग्रेससँगकै सहमतिमा भएको बताएका छन्। नेपाली काङ्ग्रेस कोशी प्रदेशको प्रथम सम्मेलनमा गृहमन्त्री लेखकले बीआरआई सम्झौता काङ्ग्रेसको धारणा, सल्लाह र सहमतिमा भएको बताएका छन्। नेपाल सरकारले मित्र राष्ट्र चीनसँग बीआरआई सम्बन्धी थप सम्झौता गरेको छ। यो सम्झौता नेपाली काङ्ग्रेसको धारणा, सल्लाह र सहमति अनुसार भएको हो। यसमा अन्यथा सोच्न जरुरी छैन भन्दै उनले यस्तो बताएका छन्। गृहमन्त्री लेखकले मुलुकको समग्र विकास गर्नका लागि आर्थिक सहायता लिने आवश्यक रहेको भन्दै बीआरआईमा ऋण लिने कुरा नभएको बताएका छन्। काङ्ग्रेसले ऋण लिन्न भनेर भनिसकेको छ। सम्माननीय प्रधानमन्त्रीजीले ऋण लिने कुरा भएको छैन भनिसक्नु भएको छ। अब यसको ठिक कार्यान्वयन लाग्नुपर्छ, उनले यस्तो बताएका छन्। यस्तै काङ्ग्रेस र एमाले मिलेर बनेको राजनैतिक समीकरणको लक्ष्य भ्रष्टाचार नियन्त्रण, विकास र समृद्धि रहेको उनले बताएका छन्। संविधान संशोधनको विषय उठेको भन्दै उनले संघीय लोकतान्त्रिक शासन व्यवस्था र समावेशितालाई थप उन्नत बनाउनका लागि संविधान संशोधन गरिने पनि बताएका छन्। संविधान संशोधनका लागि आन्तरिक छलफल सुरु भइसकेको उनको भनाइरहेको छ। साथसाथै काङ्ग्रेस र एमाले सत्ता समीकरणलाई 2084 निर्वाचनसम्म पुर्याउनु पर्नेमा गृहमन्त्री लेखकको जोड समेत रहेको थियो। र त्यसैगरी दर्शकवृन्द, यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको खुलेर आलोचना गरेका छन्। उनले प्रधानमन्त्री ओली हिजो अहिलेको व्यवस्थाको विरोधी भएको भन्दै ओलीको दिमागमा अहिलेको व्यवस्था लागू गर्ने नरहेको आरोप लगाएका छन्। प्रचण्ड प्रधानमन्त्री ओली विरुद्ध एकाएक आक्रामक बनेका छन्, तर ओलीलाई प्रधानमन्त्री बनाएको नेपाली काङ्ग्रेसप्रति भने दाहाल अस्वाभाविक रूपमा नरम ढङ्गले पेश हुन थालेका छन्। एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन र नेपाल शिक्षक समाजबीच एकता घोषणा समारोह तथा प्रथम राष्ट्रिय परिषद बैठकलाई सम्बोधन गर्दै उनले भने, संविधान बनाउने बेलामा नै अहिले सरकारमा भएका नेतृत्वमा भएका साथीहरूले हामीलाई त यो समावेशी पनि मन परेको होइन, सङ्घीयता नै मन परेको होइन, अहिले गणतन्त्र पनि आइहालोस् भनेको पनि होइन, माओवादीले आधुहुरी ल्यायो, बाध्य भइयो, अब समर्थन गर्नै पर्यो भन्ने मान्छे अहिले प्रधानमन्त्री भएपछि उहाँको दिमाग त यसलाई लागू गर्ने छैन, यसलाई के गरी बाँच्ने र यसलाई के गरी भाँच्ने र यसलाई के गरी बिथोल्ने भन्ने हुने नै भयो। तर जो हामी यसका पक्षधारहरू छौँ यसका पक्षधारहरूले फेरि एकबद्ध पहल गर्दा वातावरण सकारात्मक बन्ने सम्भावना कायम नै छ भन्दै प्रचण्डले यस्तो बताएका छन्। प्रचण्डले शान्ति प्रक्रिया पूरा गर्न राष्ट्रिय सहमति आवश्यक रहेको समेत उनले बताएका छन्। उनले विगतमा शान्ति प्रक्रिया बहुमतबाट टुङ्गोमा पुर्याउन दायाँ र बायाँ कोणबाट प्रस्ताव आए पनि आफूले सहमतिमै जोड दिएका कारण केही ढिलो गरी भए पनि यो राष्ट्रिय सहमतिबाट पूरा हुने बताएका छन्। एकथरी शक्तिमा यो माओवादी र काङ्ग्रेसको मात्रै समस्या हो जस्तो देखाउने प्रवृत्ति देखिएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले यसलाई राष्ट्रिय सहमतिबाटै टुङ्गोमा पुर्याउनु पर्ने र त्यो अन्तिम चरणमा पुगेको बताएका छन्।